Hello guys, welcome to my channel है। ल, आज कुरा गरौँ लेजिनेस कसरी हटाउने। लेजिनेस हटाउनको लागि सबभन्दा ठुलो कुरा भनेको तपाईँले आफ्नो माइन्डसेटमा बनाउनु पऱ्यो कि म लेजिनेस यसरी हटाउँछु, म लेजिनेसलाई हटाउन लागि म सक्दो प्रयास गर्छु भनेर तपाईँले सबभन्दा आफ्नो माइन्डसेटमा राख्नु पऱ्यो। मेन कुरा भनेको चाहिँ तपाईँ बिहान मर्निङमा छिटो उठ्नु पऱ्यो र बेलुकी छिटो सुत्नु पऱ्यो। ल भनौँ अब तपाईँ बेलुकी केही नभए पनि 10 टु 11 बजेको बिचमा चाहिँ सुतिहाल्नु पऱ्यो राति, होइन? राति 11 बजे, धेरै ढिलो भनेको 11 बजे, नत्र 9 कि 10 बजे सुतेर भोलि बिहान चाहिँ 6 देखि 8 बजेको बिचमा उठ्नु पऱ्यो। र त्यो बिचमा उठेर अनि तपाईँले अनि फर्स्टमा भनेको तपाईँले फर्स्टमा उठ्न साथ फ्रेस हुनु पऱ्यो, होइन? भन्नाले अब चिसो पानीले मुखसुख धोएर अनि पानी सानी अब खाजासाजा ब्रेकफास्ट खाएर अनि आधी घन्टा जति रेस्ट गरेर अनि तपाईँले एक्सर्साइज गर्नु पऱ्यो। एक्सर्साइज गर्नुभयो भने तपाईँको डोपामिन निस्किन्छ, जसले गर्दा अनि तपाईँले दिनभरि अनि तपाईँ लेजिनेसबाट हट्नुहुन्छ। अनि सेकेन्ड कुरा भनेको तपाईँले आफ्नो डाइटमा ध्यान दिनु पऱ्यो। तपाईँले सबभन्दा धेरै हाई प्रोटिन डाइट खानु पऱ्यो, जस्तो अब अन्डा, माछा मासु अनि टोफु अनि दुधहरू, दहीहरू त्यस्तो खानु पऱ्यो। तिनीहरू हाई प्रोटिन डाइट खायो भने पनि तपाईँहरूलाई त्यति साह्रो अल्छीपन लाग्दैन। जस्तै अब तपाईँले डाइटमा प्रोटिनभन्दा बढी कार्ब खानुभयो भने चाहिँ तपाईँलाई अल्छी लाग्न सक्छ। जस्तै हामी नेपालीहरूको डाइटमा प्रोटिनभन्दा बेसी कार्ब हुन्छ नि त, त्यही भएर हामी नेपालीहरू धेरै मोटो अनि अल्छीपन अनि हाई प्रेसर सुगरहरू लाग्दछ। त्यस कारण तपाईँले सबभन्दा पहिला आफ्नो डाइट सुधार गर्नु पऱ्यो। नम्बर 3 भनेको तपाईँले चाहिँ आफूले आफूलाई केही न केहीमा कुरामा चाहिँ व्यस्त राख्नु पऱ्यो। जस्तै अब बल्ल केही न केही काम गर्नु पऱ्यो कि तपाईँले अब घरको काम होस् या आफ्नो आफ्नो पर्सनल काम होस् या केही कुरामा चाहिँ तपाईँले व्यस्त राख्नु पऱ्यो। जस्तै अब तपाईँ बिहान उठ्ने साथ केही गर्नु मन लाग्यो भने अब खानासाना पकाउनु, मम्मी आमा बाबाहरूलाई हेल्प गर्नु होला, खानासाना बनाउन, लुगासुगा धुन र आफ्नो पर्सनल हाइजिनमा मेन्टेन गर्नु होला। त्यसले गर्दा पनि तपाईँलाई केही न केहीमा बिजी हुन्छ र तपाईँलाई अल्छी लाग्दैन। नम्बर 4 भनेको तपाईँले पर्याप्त मात्रामा भिटामिन डीको कमी भएको कारणले साइन्टिस्टहरूले पनि प्रुभ गरिसक्यो, दिउँसोको 11 बजेदेखि 3 बजेको घाम 10 मिनटसम्म लियो भने तपाईँलाई पर्याप्त मात्रामा भिटामिन डी हुन्छ। त्यसकारण तपाईँले त्यति बिचमा तपाईँले 10देखि 15 मिनटमा आफूले आफूलाई घाममा राख्नु पऱ्यो र भिटामिन डीको सेवन गर्नु पऱ्यो। यदि तपाईँले घाममा बस्न पनि मन लाग्दैन भने तपाईँले आफ्नो ब्लड टेस्ट गरेर अनि भिटामिन डीको कमी छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ। अनि यदि तपाईँको भिटामिन डीको कमी छ भने अनि तपाईँले अब फार्मेसी अथवा डक्टर क्लिनिकहरूको कन्सल्टमा गएर अनि तपाईँले भिटामिन डीको क्याप्सुलहरू होइन, कति डोज पुगेको छैन त्यति अनुसारको एमजी लिएर खान सक्नुहुन्छ, होइन। अनि नम्बर 5 भनेको तपाईँले पर्याप्त मात्रामा पानी पिउनुहुन्न, किनकि अब मान्छेको शरीरलाई होइन 2देखि 5 लिटरको जस्तो 2देखि 5 लिटरसम्म पानी पिउनुपर्छ दैनिक। धेरै भनेको अब 4-5 लिटर अनि थोरै भनेको 2 लिटर जति चाहिँ पिउनुपर्छ। अब तपाईँले सोच्नु न, तपाईँ दिनभरिमा कति लिटर पानी पिउनुहुन्छ? तपाईँले दिनभरिमा 1 लिटर पनि पानी पिउनुहुन्न। त्यस कारण तपाईँको बडी पनि डिहाइड्रेसन हुन्छ, जसले गर्दा अल्छीपन लाग्छ र केही गर्ने ऊर्जा पनि हुँदैन। त्यस कारण तपाईँले आफूले आफूलाई डिहाइड्रेसनबाट बचाउनु होला र पर्याप्त मात्रामा पानी पिउनु होला। अनि त्यस कारण मात्र बल्ल तपाईँले अनि अल्छीपन अलि लाग्न छोड्दछ, बिस्तारै बिस्तारै अल्छीपनले छोड्दै जाँदछ र तपाईँ आफूले आफूलाई अलि एक्टिभ इनर्जेटिक देख्न सक्नुहुन्छ। मेन कुरा भनेको चाहिँ तपाईँले चाहिँ सबभन्दा डाइट, स्लिप अनि मर्निङ एक्सर्साइजमा आफूले आफूलाई मेन ध्यान दिनु होला। त्यसपछि अल्छीपन चाहिँ तपाईँको गायब हुँदछ है। त्यही हो गाइज।